2063 पछिको राजनीतिक सङ्क्रमणकाल अन्त्यको लागि 2072 सालमा राजनीतिक दलहरू सफल त भए, तर त्यसबाट सिर्जित समस्या समाधानमा भने सफल हुन सकेनन्। विनाशकारी भूकम्प आएपछि एक ठाउँमा उभिएका प्रमुख दलहरू संविधान जारी गर्ने समयसम्म एक ढिक्का त भए, तर संविधान जारीपछि दुई कितामा विभाजित हुन पुगे। उता आफूहरूलाई व्यवस्था गरेको र प्रमुख दलहरूले बहुमतको आधारमा संविधान जारी गर्न लागेको भन्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान सभा नै बहिष्कार गर्यो। 2072 साल जेठ 26 गते मङ्गलबार प्रमुख तीन दल र फोरम लोकतान्त्रिक बीच वर्षौंदेखि विवादित हुँदै आएको राज्य पुनर्संरचनामा ऐतिहासिक सहमति भयो, जसमा सीमाङ्कन पछि गर्ने गरी 8 प्रदेश बनाउने सहमति भएको थियो। यो सहमतिसहित जेठ 29 गते प्रमुख चार शक्तिबीच पुनः 16 बुँदे सहमति भयो। यही सहमतिको आडमा संविधान जारी गर्ने दिशामा अघि बढेका प्रमुख दलहरूबीच साउन 23 गते सीमाङ्कन सहितको 7 प्रदेश बनाउने अर्को सहमति भयो। यो सहमतिपछि प्रमुख तीन दलसँगै रहेको फोरम लोकतान्त्रिक बाहिरियो। सीमाङ्कन सहितको सहमति भएपछि तराईमा 2 प्रदेश मात्र हुनुपर्ने भन्दै साउन 24 गतेदेखि मधेस केन्द्रित दलहरू आन्दोलनमा उत्रिए। मोर्चाको आन्दोलन र संविधान सभा बहिष्कार बावजुद प्रमुख दलहरू संविधान निर्माण प्रक्रियालाई नरोकी अघि बढिरहे, जसको फलस्वरूप आफ्नो संविधान आफै लेख्ने नेपाली जनताको 65 वर्षे सपना साकार पार्दै असोज 3 गते संविधान सभाले सङ्घीय लोकतान्त्रिक संविधान जारी गर्यो। 85% सभासदको भोटिङ र 90% सभासदको हस्ताक्षरसहित संविधान जारी भएको थियो।
संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
संविधान जारी गर्ने मिति सार्न पटक पटक दिएको दबाब प्रमुख दलहरूले अस्वीकार गरी संविधान जारी भएपछि 3 दिनपछि मधेसी दलको आन्दोलन देखाउँदै भारतले अघोषित नाकाबन्दी लगायो। भारतको नाकाबन्दीपछि प्रमुख चुनौतीमा रहेका प्रमुख दलहरू संविधानको प्रावधान अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख चयनको विषयमा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच विवाद भयो र जेठ 26 गतेदेखिको सहकार्य औपचारिक रूपमा टुट्यो। प्रमुख दलहरूको सहकार्य टुटेपछि दोस्रो, तेस्रो र चौथो दल सहितको समर्थनमा असोज 24 गते एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री निर्वाचित हुनुभयो। त्यस्तै सोही महिनाको 29 गते सभामुखको रूपमा ओनसरी घरती निर्वाचित हुनुभयो। कार्तिक 11 गते नेपालको पहिलो महिला राष्ट्राध्यक्ष तथा नेपालको दोस्रो राष्ट्रपतिमा विद्यादेवी भण्डारी निर्वाचित हुनुभयो।
श्री विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 297 को उपधारा 3 बमोजिम प्राप्त गर्नुपर्ने व्यवस्थापिका संसदमा तत्काल कायम रहेका सदस्य संख्या 597 को बहुमत अर्थात् 327 मत प्राप्त गर्नुभएकोले नेपालको राष्ट्रपति पदमा मान्य श्री विद्यादेवी भण्डारी विजयी हुनुभएको।
केही दिनको फरकमा इतिहासमै दुई महिला राष्ट्रप्रमुख र व्यवस्थापिका प्रमुखको रूपमा निर्वाचित हुनु नेपालकै गौरव बन्यो। त्यस्तै कार्तिक 15 गते नन्दबहादुर पुन दोस्रो उपराष्ट्रपतिको रूपमा निर्वाचित हुनुभयो। यही वर्ष माघ 26 गते संविधान जारी गर्ने समयका प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाको निधन भयो। अनि फागुन 24 गते काठमाडौँमा भएको नेपाली काङ्ग्रेसको तेह्रौं महाधिवेशनबाट सभापतिमा शेरबहादुर देउवा निर्वाचित हुनुभयो। अनि वर्षको अन्त्यमा चैत 28 गते बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा सुशीला कार्कीलाई सिफारिस गर्यो। कार्की संसदीय सुनुवाईपछि प्रधान न्यायाधीश बन्ने पहिलो महिला हुनुहुनेछ।
यसरी फर्केर हेर्दा 2072 सालमा 2062-63 को आन्दोलनपछिको राजनीतिक सङ्क्रमणकाल 10 वर्षपछि टुङ्गिएको छ। तर संविधानको कार्यान्वयन भने अहिलेसम्म मुख्य चुनौतीको रूपमा यथावत रहेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।